然万家乐。
今天我们相聚在这里，一起唱响春天的希望。
今天我们满怀喜悦，相聚于此，共同迎来一场跨越千山万水、交融两国情谊的艺术盛会。
尊敬的各位领导、各位来宾，亲爱的观众朋友们，大家下午好！我是主持人刘运海，站在我身边的是我今天的搭档米拉老师。
म आजको कार्यक्रमको उद्घोषिका प्रमिला तामाङ र मसँग हुनुहुन्छ नेपाल अन्तर्राष्ट्रिय चिनियाँ शिक्षा स्वयंसेवकका शिक्षक ल्योयुन हाइज्यू।
春节是中国人穿越千百年时光、历久弥新的认同与期盼。如今，中国年升级为世界年，成为全人类共同的非物质文化遗产，为世界文明多样性又增添了一份中国色彩。中国和尼泊尔是山水相连的友好邻邦，两国文明自古以来相互借鉴交流，中尼友谊根深叶茂。
चिनियाँ नयाँ वर्ष हजारौँ वर्ष पुरानो परम्परा, जसलाई अहिले सम्पूर्ण विश्वले सांस्कृतिक धरोहरको रूपमा स्वीकार गरेको छ, विश्वभरिका मानिसहरूको मन जितेको छ। चिनियाँ नयाँ वर्ष अब विश्वको साझा सांस्कृतिक सम्पदा पनि बन्न सफल भएको छ, जसले विश्वको सांस्कृतिक विविधतामा चिनियाँ रङ थप्न सफल छ। नेपाल र चीन हिमाल र नदीहरूले जोडिएका मित्र राष्ट्रहरू हुन्, जहाँ सदियौँदेखि संस्कृति तथा परम्पराहरू आदान प्रदान हुँदै आइरहेका छन्। दुई देशबीचको सभ्यताहरूले प्राचीन कालदेखि एकअर्कालाई प्रभावित गर्दै आएका छन्, जसले नेपाल चीन मित्रता दिन प्रतिदिन गहिरो र दृढ हुँदै आइरहेको छ।
为纪念中尼建交70周年，同时欢庆中国新春佳节，中国驻尼泊尔使馆会同中尼多家单位举办系列庆祝活动。本场芙蓉国粹、蜀风雅韵的演出是由中国驻尼泊尔使馆、遂宁市侨联、遂宁市文化广播电视体育和旅游局、射洪市文化广播电视和旅游局指导，由尼泊尔华侨华人协会、遂宁市春苗杂技艺术团和遂宁市川剧团主办，为广大在尼华侨华人同胞和尼泊尔朋友献上来自中国的祝福。
चीन र नेपाल बीचको कूटनीतिक सम्बन्ध स्थापनाको 70औँ वार्षिकोत्सव र चिनियाँ नयाँ वर्ष मनाउन नेपाल स्थित चिनियाँ दूतावासले धेरै चिनियाँ र नेपाली संस्थाहरूको सहकार्यमा उत्सव कार्यक्रमहरूको श्रृङ्खला आयोजना गरेका छन्। चीनको सौन्दर्य र सिचुवानको शैलीको सांस्कृतिक कार्यक्रम नेपाल स्थित चिनियाँ दूतावास, सुइनिङ प्रवासी संघ, सुइनिङ रेडियो टेलिभिजन खेलकुद संस्कृति तथा पर्यटन विभाग, शोहोङ रेडियो टेलिभिजन खेलकुद संस्कृति समूह, सुइनिङ सिचुवान ओपेरा समूहद्वारा आयोजित छ। यो नेपाल ओभरसिज चाइनिज एसोसिएसन, सुइनिङ छुनम्याओ एक्रोब्याटिक कला समूहद्वारा पनि आयोजित छ। यस कार्यक्रमले नेपाल स्थित चिनियाँ प्रवासीहरू र नेपाली साथीहरूलाई चीनको तर्फबाट माया र स्नेह प्रदान गर्दछ।
下面，请允许我们介绍今天的各位领导和嘉宾，他们是中国驻尼泊尔大使馆谢宇参赞及夫人徐颖丽女士。
अब हामी आजको कार्यक्रमको उपस्थित विशिष्ट अतिथिगण र गण्यमान्य व्यक्तित्वहरूको परिचय गराउन गइरहेका छौँ। उहाँहरू हुनुहुन्छ नेपाल स्थित चिनियाँ राजदूतावासका सम्माननीय काउन्सिलर से युज्यू र उहाँकी श्रीमती स्यु यिङलीज्यू।
中国驻尼泊尔大使馆文群探参赞及夫人曲阳卓玛女士。
नेपाल स्थित चिनियाँ राजदूतावासका काउन्सिलर वनछुन थाइज्यू र उहाँकी श्रीमती छुयाङ जोमाज्यू।
尼泊尔华侨华人协会会长金晓东先生。
नेपाल स्थित चिनियाँ प्रवासी तथा व्यवसायी संघका अध्यक्ष चिन स्याओतोङज्यू।
遂宁市春苗杂技艺术团团长李世凤先生。
सुइनिङ छुनम्याओ एक्रोब्याट कला समूहका प्रमुख李世凤ज्यू।
尼泊尔中国文化教育协会主席哈利士先生。
नेपाल चीन संस्कृति तथा शिक्षा संघका अध्यक्ष हारिसज्यू।
尼泊尔中国工商会主席特里布万先生。
नेपाल चीन उद्योग वाणिज्य संघका अध्यक्ष त्रिभुवनज्यू।
博卡拉华侨华人协会会长詹江松先生。
पोखरा प्रवासी चिनियाँ संघका अध्यक्ष चान च्याङ सोङज्यू।
尼泊尔中资企业协会副会长陈旭先生。
नेपाल चिनियाँ उद्यमी संघका उपाध्यक्ष
尼泊尔华侨华人协会常务副会长古英明先生，
नेपाल प्रवासी चिनिया संघका कार्यकारी उपाध्यक्ष कुइन मिन्ज्यू,
塔芒社团副会长曼巴哈达塔芒先生，
तामाङ समाज नेपालका उपाध्यक्ष मान बहादुर तामाङज्यू,
尼泊尔媒体协会主席杜巴先生，
नेपाल मिडिया संघका अध्यक्ष ध्रुवज्यू,
尼泊尔华侨华人协会副会长黄二东先生，
नेपाल प्रवासी चिनिया संघका उपाध्यक्ष ह्वार दोङज्यू,
尼泊尔华侨华人协会副秘书长袁孝丽女士，
नेपाल प्रवासी चिनिया संघका उपमहासचिव युएन शाओलीज्यू,
塔芒社团秘书长扎格特拉马东先生。
नेपाल तामाङ समाजका महासचिव जगत एम लामा तोङज्यू।
再次欢迎各位的到来。
हामी हाम्रा सम्पूर्ण सम्माननीय अतिथिज्यूहरूलाई फेरि पनि एकपटक हार्दिक स्वागत गर्न चाहन्छौँ।
下面，让我们掌声欢迎尼泊尔中国文化教育协会主席哈利士先生上台致辞。
अब भने नेपाल चीन संस्कृति तथा शिक्षा संघका अध्यक्ष हरिशज्यूलाई मञ्चमा स्वागत मन्तव्य राखिदिन हुनका लागि आइदिनु हुन अनुरोध गर्दछु। सर, यतापट्टि स्टेजमा बत्ती बालिदिनु होला नि एकचोटि।
ठिक छ। आदरणीय कमर्सियल काउन्सिलर सिआइयु र उहाँको श्रीमतीज्यू, आदरणीय काउन्सिलर वन्चुन थाई र उहाँको श्रीमतीज्यू र चाइनिज ओभरसिज एसोसिएसनका अध्यक्ष श्री चिन स्याओतोङज्यू र यस सिचुवान ओपेरा र स्विनिङ एक्रोबेटिक्सका टोली नेता मिस्टर ली, आदरणीय विभिन्न महानुभावहरू, मिडियाका साथीहरू, महिला सज्जनवृन्द, 尊敬的谢玉参赞和夫人，尊敬的文秋泰参赞和他夫人，尊敬的华人华侨协会的会长金晓东先生，尊敬的四川杂技团和川剧代表团的李先生，各位贵宾们、女士们、先生们，यो वर्ष नेपाल चीनबीच कूटनीतिक सम्बन्ध स्थापना भएको 70औं वर्षगाँठ हो। यस महत्त्वपूर्ण घडीमा चिनुवा सिचुवान आर्ट ग्रुप र स्विनिङ छुनमियाओ एक्रोबेटिक ट्रुप र सिचुवान ओपेरा ट्रुपले काठमाडौँ नेपालमा प्रस्तुति दिइरहेका छन्। सर्वप्रथम म नेपाल चीन सांस्कृतिक शैक्षिक परिषद र मेरो तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। 今年是尼泊尔中国建交70周年，在这个重要的时刻，由中国四川文艺团、遂宁春苗杂技团、川剧团在尼泊尔加德满都演出。首先，我代表尼泊尔中国文化教育协会，我本人表示热烈的欢迎。नेपाल र चीन हिमाल र नदीले जोडिएका छन्। नेपाल र चीन बीचको मित्रता इतिहासमै धेरै लामो छ। दुई देशले सधैँ गहिरो मित्रता र सहयोगको साझेदारी कायम राखेका छन्। दुःख र सुखमा साझा गर्ने मित्र हुन्। चीन र नेपाल बीच हजारौं वर्ष लामो मैत्रीपूर्ण आदान प्रदानको इतिहास छ। नेपाल र चीनबीच कूटनीतिक सम्बन्ध स्थापना भएदेखि नै दुई देशले सहयोगको विस्तृत क्षेत्रमा सधैँ स्थिर र मैत्रीपूर्ण द्विपक्षीय सम्बन्ध कायम राखेका छन्। दुई देशबीच कूटनीतिक सम्बन्ध स्थापना भएदेखि नै चीनले नेपाललाई विकास र निर्माणको विभिन्न क्षेत्रमा ठूलो मात्रामा सहयोग गर्दै आएका छन्। 尼泊尔和中国山水相连，尼泊尔中国的友谊源远流长，两国始终保持着深厚的友谊和合作伙伴关系，是休戚和与共的真朋友。中尼之间有上千年的友好交往往史。自尼中建交以来，两国在广泛的合作领域始终保持稳定友好双边关系。两国建交以来，中国一直对尼泊尔的发展建设的各个领域里给大量的援助和帮助。नेपाल र चीन बीचको राजनैतिक, आर्थिक, मानविक र अन्य क्षेत्रमा भएको आदान प्रदानले नेपाल चीन मित्रताको निरन्तर विकास मार्ग ठूलो उपलब्धिहरू हासिल गरेका छन्। नेपाल चीन मित्रतामा महत्त्वपूर्ण योगदान पुर्याउनेहरूप्रति उच्च सम्मान व्यक्त गर्दै नयाँ युगमा नेपाल चीन सम्बन्ध नयाँ उचाइमा पुगोस् भन्ने हार्दिक कामना गर्दछु। 尼中在政治、经济、人文等领域的交流展现了尼中友谊不断发展的巨大的成就，让我们向尼中友好做出重要的贡献的人们致以最高的、最崇高的敬意。祝愿尼中关系在新时代取得新的高度。पूर्वाधार, उद्योग, राजमार्ग, अस्पताल, विद्यालय, खेलकुद र सञ्चार सुविधाको निर्माणमा चीनको सहयोग निकै लाभदायी रहेको र नेपाल सरकार र जनताले उच्च प्रशंसा गरेका छन्। चीन विश्वको दोस्रो ठूलो अर्थतन्त्र बनेको छ। निकट भविष्यमा लासा सिगात्से केरुङ रेलमार्ग निर्माणले नेपालको व्यापार, पर्यटन र चीनसँगको जनता जनता बीचको सम्बन्धमा गहिरो प्रभाव पार्नेछ। चीनको वैज्ञानिक र प्राविधिक प्रगति र आधुनिकीकरणले जीवनका सबै क्षेत्रमा ठूलो सफलता प्राप्त गरेका छन्। 中国在基础设施、工业、公路、医院、学校、体育、通讯设施建设方面合作非常有益的，受到尼泊尔政府和人民的高度评价。中国已成为世界第二大经济体。不久的将来，拉萨至日喀则至吉隆坡铁路的建成，对尼泊尔的贸易、旅游以及中国的民间关系产生深远的影响。中国科技进步和现代化的建设渗到生活的各个领域里。हरेक वर्ष धेरै नेपाली विद्यार्थीहरू अध्ययनका लागि चीनमा अध्ययनरत छन्। अहिले काठमाडौँ विश्वविद्यालय र त्रिभुवन विश्वविद्यालयमा कन्फ्युसियस इन्स्टिट्युटहरू स्थापना भएका छन्। नेपालका विभिन्न विद्यालयहरूमा चिनिया भाषा र संस्कृति सिकाउने 100 भन्दा बढी चिनिया स्वयंसेवक शिक्षकहरू महत्त्वपूर्ण योगदान दिइरहेका छन्। अहिले धेरै नेपालीहरू चिनिया संस्कृति, राजनीति, भाषा, संस्कृतिका जानकार छन्। आजका यस सांस्कृतिक कार्यक्रममा विशेष गरी एक्रोबेटिक र सिचुवान ओपेरा मार्फत नेपाली जनताले चिनिया संस्कृतिमा रमाउनेछन् र यसको संस्कृति बारेमा अझ गहन रूपमा बुझ्ने मौका पाउनेछन्। हाम्रो बीचका जनस्तरको मैत्रीपूर्ण सम्बन्धलाई सुदृढ बनाउने घनिष्ठ र घनिष्ठ सम्बन्ध पनि घनिष्ठ बनाउँछ। 每年很多尼泊尔学生去中国留学，现在在加德满都大学和特里布大学设立了孔子学院。将近100个中国志愿者老师们在尼泊尔的各个学校里面教汉语和中国文化。现在很多尼泊尔人都能懂中文和了解中国文化。通过今天的文艺活动，特别是杂技和川剧，尼泊尔人民不但会欣赏和了解中国文化，同时会巩固和加强我们之间的友好关系。 अन्त्यमा आजका सांस्कृतिक गतिविधिहरू छुनमियाओ एक्रोबेटिक्स र सुइनिङ सिचुवान ओपेरा पूर्ण रूपमा सफल होस् भन्ने म हार्दिक कामना गर्दछु। 最后，祝你们今天的文艺活动春苗杂技和遂宁川剧圆满成功。谢谢大家。
感谢哈主席精彩的致辞。下面，让我们以热烈的掌声欢迎尼泊尔华侨华人协会会长金晓东先生上台致辞。
धन्यवाद हरिशज्यू। अब भने नेपाल स्थित चिनिया प्रवासी तथा व्यवसायी संघका सम्माननीय अध्यक्ष चिन स्याओतोङज्यूलाई स्वागत मन्तव्यका लागि मञ्चमा तपाईँहरूको तालीका साथ आमन्त्रण गरौँ।
尊敬的中国驻尼使馆谢宇参赞和夫人，尊敬的文群泰参赞和夫人，尊敬的尼中文教协会主席哈利士先生，尊敬的遂宁市杂技团李世凤团长，各位来宾、女士们、先生们，大家下午好。
नेपाल स्थित सम्माननीय चिनिया राजदूतावासका सम्माननीय काउन्सिलर सेयुज्यू, नेपाल चीन सांस्कृतिक शिक्षा संघका अध्यक्ष हरिशज्यू, नेपाल स्थित चिनिया राजदूतावासका काउन्सिलर वनछेन थाईज्यू, सुइनिङ छुन्या एक्रोब्याट कला समूहका प्रमुख ली शिफङज्यू तथा सम्पूर्ण आदरणीय अतिथिगण, महिला तथा सज्जनवृन्द, नमस्कार।
芙蓉国粹，蜀风雅韵。今天我们怀着无比喜悦的心情，迎来了来自中国四川省遂宁市杂技团和川剧团来尼慰问演出的艺术家们。
चीनको सौन्दर्य र सिचुवानको शैलीको भव्यता। आज सिचुवान प्रान्तको सुइनिङ एक्रोब्याट कला समूह र सिचुवान ओपरा समूह कलाकारहरू नेपालमा आइपुग्नु भएको छ, जसले हामीलाई अत्यन्त हर्षित बनाएको छ।
在这个意义非凡的时刻，他们带着中国人民的深情厚谊，带着遂宁市侨联、文旅局等各级领导的亲切关怀，跨越喜马拉雅山，来到尼泊尔进行慰问演出，与在尼侨胞和尼泊尔人民共贺中国新年，共同庆祝中尼建交70周年。
यस महत्त्वपूर्ण अवसरमा उहाँहरू चिनिया जनताको गहिरो मायासहित सुइनिङ सहरको सांस्कृतिक तथा पर्यटन विभागका स्नेहपूर्ण हेरविचारलाई बोकेर हिमालयलाई पार गर्दै नेपाल आइपुग्नु भएको छ। नेपालमा रहेका चिनिया समुदायका सदस्यहरू तथा नेपाली जनतासँग मिलेर उहाँहरूले चिनिया नयाँ वर्ष तथा चीन नेपाल कूटनीतिक सम्बन्धको 70औं वार्षिकोत्सव उल्लासपूर्वक मनाउनेछन्।
70年前，中尼两国正式建交，开启了友好交往的新纪元。70年来，两国人民在政治、经济、文化等各个领域携手同行，结下了深厚的友谊。
70 वर्ष अघि चीन र नेपालले आधिकारिक रूपमा कूटनीतिक सम्बन्ध स्थापना गरेका थिए, जसले दुवै देशबीचको मैत्रीपूर्ण सम्बन्धको नयाँ युग सुरु गर्यो। यी 70 वर्षमा दुवै देशका जनताले राजनीतिक, अर्थतन्त्र र संस्कृति, पर्यटन लगायत विभिन्न क्षेत्रमा सहकार्य गर्दै गहिरो मैत्री सम्बन्ध कायम गरेका छन्।
这种友谊如同巍峨的喜马拉雅山一样坚实，又如涓涓细流般绵长持久。文化交流作为中尼友好关系的重要组成部分，始终发挥着不可替代的作用。它像一座无形的桥梁，连接着两国人民的心灵，让我们更加深入地了解两国人民之间、各民族之间彼此的文化传统和价值观。
यो मित्रता हिमालय पर्वत जस्तै दृढ र झरनाको धारा जस्तै निरन्तर प्रभावित छ। सांस्कृतिक आदान प्रदान चीन नेपाल सम्बन्धको महत्त्वपूर्ण आधारशिला रहेको छ। यसले दुवै देशका जनताको मन जोड्ने अदृश्य पुलको रूपमा कार्य गर्दछ र परम्परा, संस्कृति तथा मूल्यहरूको आपसी समझदारीलाई थप गहिरो बनाउँछ।
四川省遂宁市是一片充满活力与文化底蕴的土地。遂宁杂技团以其精湛绝伦的技艺闻名遐迩，他们在国际舞台上屡获佳绩，屡次出彩。
सिचुवान प्रान्तको सुइनिङ सहर यो एक जीवन्त र सांस्कृतिक समृद्ध भूमि हो। सुइनिङ एक्रोब्याटिक कला समूहले आफ्नो उत्कृष्ट कलाको लागि विश्वभरि ख्याति कमाएका छन्। उनीहरूले विश्वभर विभिन्न प्रसिद्ध मञ्चहरूमा उत्कृष्ट प्रदर्शन गर्दै आएका छन्।
演员们每一个动作都凝聚着无数次的刻苦训练和对杂技艺术的热爱，而川剧团则承载着中国西南地区独特的戏曲文化瑰宝。
उनीहरूको प्रत्येक चाल, कठिन परिश्रम, असंख्य अभ्यास र एक्रोब्याटिक कलाप्रति उनीहरूको अपार समर्पणको प्रतिफल हो। त्यस्तै सिचुवान ओपरा समूह दल चीनको दक्षिण पश्चिम क्षेत्रको विशिष्ट सांस्कृतिक सम्पदा बोकेको गौरवशाली संस्था हो।
川剧的变脸、吐火的神奇技艺、悠扬婉转的唱腔、丰富多彩的剧目，犹如一幅绚丽的艺术画卷，展现着中国传统文化深厚的独特魅力。
सिचुवान ओपराको अनौठो पियनल्यान अर्थात् अनुहार परिवर्तन गर्ने कला, आगो उडाउने कला, मधुर सङ्गीत तथा विविध नाट्य प्रस्तुतिकरणले चिनिया परम्परागत संस्कृतिको गहन सौन्दर्यलाई अझ उजागर गर्दछ।
今天我们非常幸运，能够在异国他乡欣赏到这些精彩的表演。这不仅仅是一场视觉与听觉的盛宴，更是一次深入了解中国文化的绝佳机会。
आज नेपालमै बसेर यस उत्कृष्ट प्रस्तुतिहरू, कार्यक्रमहरू प्रत्यक्ष रूपमा अवलोकन गर्ने अवसर हामीलाई प्राप्त भएको छ। यो केवल दृश्य र श्रव्यको प्रस्तुति मात्र होइन, चिनिया संस्कृतिलाई नजिकबाट अनुभव गर्ने, गहिरो रूपमा बुझ्ने अनुपम अवसर पनि हो।
对于尼泊尔的观众来说，将通过杂技演员们高超的技艺，感受到力量与美的完美结合；通过川剧演员们的精彩演绎，领略到中国戏曲文化的独特韵味。
नेपाली दर्शकहरूले एक्रोब्याटिक कलाकारहरूको उच्च कलात्मक क्षमता मार्फत शक्ति र सुन्दरताको अनुपम संयोजनको अनुभूति गर्नुहुनेछ भन्ने आशा गर्दछु।
对于在尼泊尔的中国朋友们来说，这是一次浓浓的乡情慰藉，让我们在异国他乡能欣赏到完美的中华民族文化盛宴，能感受到来自祖国的温度、热度与强度。
त्यस्तै सिचुवान ओपराका कलाकारहरूको उत्कृष्ट प्रस्तुतिबाट चिनिया ओपराको विशिष्ट आकर्षण अनुभूति गर्ने हुनेछ भन्ने पनि आशा गर्दछु। नेपाल स्थित चिनिया समुदायका लागि यो कार्यक्रम मातृभूमि प्रतिको, संस्कृति प्रतिको पुनः नजिकिने अवसर पनि हो, जसले विदेशमा रहेर पनि चिनिया कला संस्कृतिको गौरवशीलतालाई अनुभव दिलाउनेछ।
国之交在于民相亲，民相亲在于心相通。我们相信，通过这次演出活动，将进一步增进中尼两国人民之间的相互了解，让两国人民的民间交往不断走亲、走近、走实，两国关系朝着更加稳健的方向发展。
देशहरूबीचको मित्रता जनताको मित्रतामा निर्भर गर्दछ र जनताको मित्रता आपसी समझदारीमा आधारित हुन्छ। हामी विश्वास गर्छौँ कि यस सांस्कृतिक कार्यक्रमले चीन नेपाल जनसम्बन्धलाई थप प्रगाढ बनाउँछ, आपसी समझदारीलाई बलियो बनाउनेछ र दुवै देशबीचको सम्बन्धलाई अझ नयाँ उचाइमा पुर्याउनेछ।
最后，让我们以热烈的掌声欢迎遂宁市杂技团和川剧团的艺术家们为我们带来精彩的演出，共同为纪念中尼建交70周年系列庆祝活动增添一抹绚丽的文化色彩。
अन्त्यमा हामी स्विनिङ एक्रोब्याटिक समूह र सिचुवान ओपरा समूहका कलाकारहरूलाई उहाँहरूको उत्कृष्ट प्रस्तुतिका लागि हार्दिक स्वागत गर्दछौँ। साथै चीन नेपाल कूटनीतिक सम्बन्धको 70औं वार्षिक उत्सवलाई भव्य सांस्कृतिक उत्सवको रूपमा उल्लासपूर्वक मनाउने प्रतिबद्धता व्यक्त गर्दछौँ।
谢谢大家。
धन्यवाद सबैलाई।
再次感谢金会长精彩的致辞。今天这场特别的演出，我们希望通过精彩纷呈的节目，带大家走进中国多彩的艺术世界，领略东方文化的独特魅力，加深两国人民间的相互了解和深厚情谊。现在就让我们一同开启这场意义非凡的艺术之旅。
आजको विशेष प्रदर्शनमा, आजको विशेष कार्यक्रममा हामी आशा गर्छौँ कि यस रोमाञ्चक कार्यक्रम मार्फत हामी सबैलाई चीनको रङ्गीन कलाको संसारमा लैजान सक्छौँ, पूर्वी संस्कृतिको अनुपम आकर्षणको कदर गर्न सक्छौँ र दुई देशका जनताको बीचको आपसी समझदारी र गहिरो मित्रतालाई अझ प्रगाढ बनाउन सक्छौँ।
आउनुहोस्, हामी आजको कलात्मक यात्रा सुरुवात गरौँ।
空中芭蕾是演员们用身体为我们书写的一部优美的诗篇。翻滚、跳跃、旋转，在空中的每一个高难度动作都是对身体柔韧性和平衡能力的极限挑战。下面就让我们欣赏杂技《空中芭蕾》，去感受这份在空中绽放的极致之美。
एरियल ब्याले अर्थात् हावामा गरिने नाच हाम्रा लागि कलाकारहरूले शरीरद्वारा लेखेको एक सुन्दर कविता हो। उछाल कुदाई, घुमाई र घुमाउने क्रियाहरू, यी सबै कठिन चालहरूले शरीरको लचकता र सन्तुलनको सीमालाई चुनौती दिने गर्दछ। अब आउनुहोस्, हामी एक्रोब्याटिक हावामा गरिने नाचको सौन्दर्य महसुस गरौँ। ताली बजाएर उहाँहरूलाई स्वागत गरिदिनुहोला।
有请。